यात्रा फेरि सुचारू छ।
यतै हो।
मेरो चाहिँ गोटी अलिक सानो भएको छ कि बिस्तारै हिँड्छु।
ए होइन, ठिकै छ, गोटी त्यस्तै होला।
होइन, हाम्रो पनि गोटी त सानै छ बाइकको चाहिँ। फेरि अनुभव अर्थको अन्दाज लाग्ला भन्नु नि, सानो र के भन्नु सानो छ भनेर बुझेँ कि what a joke यार है।
What a joke man.
Camera recording बाटो यस्तै छ हजुर,
जिन्दगीमा धेरै ठाउँ हिँड्यो तर यस्तो बाटो हिँडेको थिएन। आज यो
बाटो हिँड्ने तर लड्न चाहिँ लडिएको छैन।
नयाँ ठाउँको नयाँ सुरुवात हो।
नयाँ जीवनको नयाँ बाटो। मान्छे तर यार आश्चर्यचकितै पर्छन् यो बाटो देख्दा, हिँडेछन् केटाहरू बाइक चाहिँ कुदाएछन् भन्ने हुन्छ है।
हो, लगभग एक दशक भयो लाइसेन्स लिएको, तर यस्तो बाटो कुदाइएको थिएन। अब आज चाहिँ एकदम मजाले कुदाइँदैछ।
तपाईँहरू यसको भिडियो हेर्न पनि सक्नुहुन्छ, हामीले यहाँ रेकर्ड पनि गरिरहेको छौँ। यो सन्दर्भ हेमन्त खतिवडा भन्ने हाम्रो मित्रको, हितैषी मित्र, अनन्य मित्र, ईलाम निवासी मित्रको चाहिँ बिहेको सन्दर्भ हो।
अनन्य मित्र ईलाम निवासी
यही सन्दर्भमा चाहिँ हामीले एउटा नयाँ अनुभव पनि प्राप्त गरेका छौँ। यो अनुभवको नाम हो नयाँ बाटो। र यो बाटो हिँड्ने क्रममा विभिन्न किसिमका अब रमाइलो रोचक जानकारी पाइन्छ भनेर हामीले यो भिडियो लिएका हौँ। र यो बाटोहरूको वस्तुस्थिति बुझ्नलाई पनि हामीले यो भिडियो बनाएका छौँ।
हाई
मित्र सुभाषले गाडी कुदाइराख्नु भएको छ र पछाडि म भिडियो खिच्ने मान्छे चाहिँ पछाडि छु। यसका साथै अर्को एकजना हाम्रो एकजना त्यतिरको आफन्त व्यक्ति चाहिँ बाइकमा पछाडि सवार हुनुहुँदैछ, सायद उहाँ अलिक पछाडि नै हुनुहुन्छ होला। र बेहुला बसेको गाडी, जन्तीको गाडी, दुईवटा गाडी छन्। ती गाडी चाहिँ तपाईँको हजुरको पछाडि नै आउने क्रममा छन्। बाटो अलिक अप्ठ्यारो भएको कारणले गर्दा र बाटोको स्थिति यस्तै छ, खाल्डाखुल्टी, विभिन्न किसिमको बाटो, अप्ठ्यारो, पहाडको बाटो चिप्लो माटो भन्ने चाहिँ भनाइ चाहिँ यहाँ आएर चरितार्थ हुन्छ। यसको साथ र यस बाटोको वस्तुस्थिति हजुरहरूले पनि देखिहाल्नुहुनेछ, यस्तै छ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा,
मित्र सुभाषले यही बाटोलाई नै बाटोकै प्रसङ्ग जोडेर एउटा गीत पनि गाइराख्नु भएको छ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा ललाडको सुन्दर छ।
गीतको बोल छ उकाली ओह्रालीहरूमा। ए बिस्तारै कुदाउनु होला मित्र, अनन्य मित्र, बिस्तारै कुदाउनुहोस् न।
मित्र त सफलता छन्।
छोटो जीवनको लामो यात्रा भने जस्तै यात्रा निकै लामो नै छ। अहिले चाहिँ गाडी निकै जर्किन गरिरहेछ, उफ्रिरहेछ। बाटो पनि त्यस्तै ढुङ्गे बाटो, क्यामेरा पनि हल्लिरहेको छ, निकै जटिल बाटो।
क्यामेरा मात्र होइन, हाम्रो शरीरका अङ्ग अङ्ग हल्लिरहेका छन्।
यतापट्टि यो हाम्रो के भन्छ यसलाई मित्र, यो छेउको के भन्छ यतापट्टिको ऐसेलु?
योगा गरे जत्तिकै छ। लडिएन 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 है, लडिएन है मित्र, हामी लडिनौँ है। ल चढ चढ चढ। ओहो यार, घोडामा चाहिँ लाग्यो नि फेरि यार। तिम्रो ब्यागमा काहीँ फोहोर
मेरो लागेन भएन।
भिडियो हटाउ न त आमा, लडेको भिडियो पनि गाउँ घरमा लगेर देखाउँछु।